छिटो स्खलन अर्थात् शीघ्र स्खलन, यो शीघ्र स्खलन भएको हो कि होइन भन्ने कुरा नै निर्णय गर्न धेरै समय लाग्दो रहेछ। स्त्री यौन साथी सन्तुष्ट नभए जस्तो छिटो झर्ने र ढिलो झर्ने भएर पनि कहिलेकाहीँ फरक पर्ने हो र भन्ने कुरा, तर अहिले यो कुरा बहुधा चर्चामा छ। लिङ्गलाई योनिभित्र प्रवेश गराउनै पाउँदैन अथवा गराउनलाई भर्खरै प्रवेश गर्नलाई छुवाएको मात्र थियो, वीर्यस्खलन भइहाल्छ भने चाहिँ ग्रेड 1 को शीघ्र स्खलन भनेर भन्छौँ हामी। 5, 10, 15 घर्षणभन्दा अगाडि आधा मिनट 30 सेकेन्डभन्दा अगाडि नै वीर्यस्खलन भइहाल्छ। 1 मिनट, 1.5 मिनट, 2 मिनट, 3 मिनट, कहिले कति कहिले कति, 3 देखि 5 मिनट कतिपय व्यक्तिलाई नर्मलै भए तापनि त्यो पार्टनरको लागि, त्यो व्यक्तिको लागि चाहिँ 3 देखि 5 मिनटले पुगेन। जति यति मिनट यति सेकेन्ड भनेर जुन कुरा गर्यो नि, त्यो सबै भनेको चाहिँ लिङ्गमा योनि प्रवेशदेखि लिएर वीर्यस्खलनसम्म गरेको है। नै पनि मान्छेले यौन गर्थे, तर त्यो यौन व्यवहार जङ्गली टाइपको हुन्थ्यो, तत्कालीन आनन्द मात्रै हेरिन्थ्यो, दीर्घकालीन आनन्द, विश्वास, एकअर्काको प्रेम, सुन्दरताको कुराहरू त्यहाँ गौण थिए। 3-4 घन्टाको बसाइ छ भनेदेखि पहिलो पटक यौन सम्पर्क गरेको 20-25 मिनटपछि फेरि हुने, फेरि 1-1.5 घन्टापछि फेरि हुने, फेरि 2-3 घन्टापछि फेरि हुने, त्यस्तो पनि भएको मैले पाएको छु। टिक्ने शक्ति, सेक्समा टिक्ने शक्ति, घर्षण गर्दाखेरि टिक्ने शक्ति वीर्य झर्नुभन्दा अगाडिको समय चाहिँ बढाउन सक्नुहुन्छ भनेर। नमस्ते। छिटो स्खलन अर्थात् शीघ्र स्खलन, अङ्ग्रेजीमा क्विक इजाकुलेसन, प्रिम्याच्योर इजाकुलेसन भनिन्छ, नेपालीमा छिटो वीर्य स्खलन, शीघ्र स्खलन अथवा टाइमिङको कमी जस्ता विभिन्न नाउँबाट हाम्रा दाजुभाइहरूले यसबारेमा हामीलाई क्लिनिकमा बताउने गर्नुहुन्छ, मलाई यस्तो भयो। र उहाँहरूले सबभन्दा पहिले यो शीघ्र स्खलन भएको हो कि होइन भन्ने कुरा नै निर्णय गर्न धेरै समय लाग्दो रहेछ। मलाई छिटो भइरहेको छ भन्ने कुरा उहाँहरूले या त आफ्नो पत्नी वा आफ्नो प्रेमिकाले यौन सम्पर्क गर्दाखेरि आफूलाई भनेको छिटो स्खलन भयो भनेकोबाट पत्ता लगाउनु हुँदो रहेछ। कतिपय प्रेमिका अथवा पत्नीहरूले चाहिँ यो कुरा उहाँहरूले अरूसँग यौन व्यवहार नगरेको कारणले यस्तै हो कि भनेर, अथवा कहिलेकाहीँ यसो भन्दाखेरि आफ्नो यौन साथीलाई अथवा आफ्नो चाहिँ पतिलाई चाहिँ दुःख हुन्छ कि, कमजोर भएको महसुस हुन्छ कि भनेर नभन्नु पनि हुँदो रहेछ। तर नभन्दा नभन्दै पनि आफैले यौन सम्पर्क गर्दा त छिटो स्खलन भएको कारणले गर्दाखेरि आफै असन्तुष्ट भएको, आफैलाई नै अझ भइदिए हुन्थ्यो, राम्रोसँग प्राक्रिया गर्नै पाइएको छैन, राम्रोसँग आनन्द लिनै पाइएको छैन, वीर्य झर्दिहाल्छ भन्ने महसुस भएर, अथवा आफ्नो स्त्री यौन साथी सन्तुष्ट नभए जस्तो अथवा कुरै कुरामा कुनै पनि कुराबाट अलि उत्तेजित भएर संलग्न हुन साथ गर्दा गर्दै वीर्यस्खलन भएको कारणले स्त्री अलिकति चिडचिडा भए जस्तो, अलिकति यौन व्यवहारमा चित्त नबुझेको जस्तो भावभङ्गीमा व्यक्त गरे जस्तो लागेपछि उहाँहरू बल्ल चिकित्सक कहाँ जानुहुन्छ। उहाँहरूलाई के लाग्दो हो भनेदेखि यो यौन व्यवहार त यस्तो पनि हुन्छ र, छिटो झर्ने र ढिलो झर्ने भएर पनि कहिलेकाहीँ फरक पर्ने हो र भन्ने कुरा। तर अहिले यो कुरा बहुधा चर्चामा छ। खास गरी यौन चिकित्साको क्षेत्रमा हामीले प्रष्ट खुलेर बोल्न थालेपछि जनमानसले पनि त्यस कुरालाई चाहिँ समस्याको रूपमा ग्रहण गर्न थाल्नुभएको छ। उहाँहरू ढिलै भए पनि आफ्नो यौन समस्या बोकेर चिकित्सक कहाँ जान थाल्नुभएको छ, सामाजिक सञ्जालहरूमा कुरा गर्न थाल्नुभएको छ, यस्ता कार्यक्रमहरू हेर्न थाल्नुभएको छ, यसको बारेमा जिज्ञासा राख्न थाल्नुभएको छ। जो राम्रो यस कारण हो कि यसरी कुराकानी भएपछि त्यसको व्यवस्थापन गर्ने उपायहरूको पनि खोजी हुन्छ, पत्ता लाग्दछ र त्यसबाट बचेर दुवैको यौन जीवन सुमधुर बनाएर अगाडि बढ्न सकिन्छ। त्यसकारणले छिटो स्खलन अथवा शीघ्र स्खलन हुने भनेको त्यस्तो अवस्था हो जसमा कुनै पनि पुरुषले आफू सन्तुष्ट हुनुभन्दा अगाडि नै अथवा आफू सन्तुष्ट भए तापनि आफ्नो यौन साथी सन्तुष्ट हुनुभन्दा अगाडि नै वीर्यस्खलन भएको अनुभव गर्दछ र त्यसको समय जुन जसलाई इजाकुलेटरी ल्याटेन्सी टाइम ELT भनेर भन्ने गरिन्छ, अर्थात् लिङ्गभित्र योनि प्रवेश गरेपछि कति बेर घर्षण भएर अथवा कति पटक घर्षण भएर वीर्य निस्किन्छ त्यो समय चाहिँ कम भएको महसुस गर्नुहुन्छ भने त्यसलाई हामी शीघ्र स्खलन, छिटो वीर्यस्खलन, टाइमिङको गडबडी, क्विक इजाकुलेसन, प्रिम्याचुर इजाकुलेसन आदि भनेर बुझ्दछौँ। अब यो शीघ्र स्खलनलाई चाहिँ यौन चिकित्सा गर्ने वैज्ञानिकहरूले, यौन चिकित्सकहरूले विभिन्न ग्रेडहरूमा बाँड्ने गर्छन्। त्यो ग्रेडमा बाँड्ने चलन विभिन्न समुदायमा, विभिन्न देशमा, विभिन्न चिकित्सकहरू पछि फरक फरक पनि हुन्छ, अलिकति फरक हुन्छ। तर भए तापनि चिकित्सकहरूले किन यसलाई ग्रेडमा बाँड्छन् भनेदेखि उनीहरूलाई उपचार गर्न सजिलो होस्, कुन औषधिले काम गर्छ भन्ने कुरा विचार गर्न सजिलो होस्, कति मात्रामा औषधि दिने भन्ने कुरा पनि विचार गर्न सजिलो होस्, समस्या कति जटिल छ भन्ने पनि बुझ्न सजिलो होस् र उनीहरूले परीक्षण गर्न अर्थात् रगत परीक्षण, ल्याब परीक्षणबाट गरिएका अध्ययनहरूलाई बुझ्न, इन्टरप्रेट गर्न, लक्षण र ल्याब परीक्षणको रिपोर्ट एकअर्कामा मिलिराखेको छ कि छैन भने बुझ्न सजिलो होस् भन्नको लागि चिकित्सकहरूले यो छिटो स्खलन हुनेलाई विभिन्न ग्रेडमा बाँडेको हुन्छन्। जसमा ग्रेड 1 भनेर हामी त्यस्तो छिटो स्खलनलाई भन्छौँ जसमा पुरुषले प्राक्रीडा गरेर वा नगरिकन आफू यौन उत्तेजित भइसकेपछि लिङ्गलाई योनिभित्र प्रवेश गराउन खोज्दाखेरि प्रवेश गर्नुभन्दा पहिले नै उसको लिङ्गबाट वीर्य स्खलन भएर वीर्य बाहिरै झर्छ, बाहिरै स्खलन हुन्छ र उसले त्यो लिङ्गलाई योनिभित्र प्रवेश गराउनै पाउँदैन अथवा गराउनलाई भर्खरै प्रवेश गर्नलाई छुवाएको मात्र थियो, वीर्य स्खलन भइहाल्छ भने चाहिँ ग्रेड 1 को शीघ्र स्खलन भनेर भन्छौँ हामी। ग्रेड 1 को शीघ्र स्खलन भनेको सबैभन्दा जटिल खालको शीघ्र स्खलन हो। त्यसकारण यसको उपचार पनि त्यही प्राथमिकता अनुसार गरिएको हुनुपर्छ। दोस्रो खालको शीघ्र स्खलन भनेको ग्रेड 2। ग्रेड 2 मा चाहिँ लिङ्गलाई योनिभित्र प्रवेश गराइसकिन्छ, गराइसकेर घर्षण पनि हुन थाल्छ। घर्षण हुँदा हुँदै 5, 10, 15 घर्षणभन्दा अगाडि अथवा आधा मिनट 30 सेकेन्डभन्दा अगाडि नै वीर्यस्खलन भइहाल्छ भने त्यस्तो वीर्यस्खलनलाई हामी ग्रेड 2 को ए, ग्रेड 2A शीघ्र स्खलन भन्छौँ। भने 30 सेकेन्डदेखि 1 मिनटसम्म समयसम्म टिक्न सक्ने, तर उतापट्टि 40-50 चोटि घर्षण हुन्जेलसम्म टिक्न सक्ने छ भनेदेखि त्यसलाई हामी ग्रेड 2B को शीघ्र स्खलन भन्छौँ। यो ग्रेड 1, ग्रेड 2A र ग्रेड 2B को अर्थात् 1 मिनटभन्दा अगाडि स्खलन हुने कोही व्यक्तिको लक्षण छ भने त्यसलाई सिभियर खालको अर्थात् उपचार नगरी नहुने, औषधि नदिइकन उपचार हुन नसक्ने खालको शीघ्र स्खलन भनेर हामी मान्छौँ। अब ग्रेड 3, अर्को ग्रेड 3 भनेको चाहिँ 1 मिनटदेखि 3 मिनट, 1 मिनटदेखि 1 मिनटभन्दा बढी नै हुन्छ, 3 मिनटसम्म जान्छ, 1 मिनट, 1.5 मिनट, 2 मिनट, 3 मिनट, कहिले कति कहिले कति अथवा सधैँ नै त्यति समय जान्छ भने त्यसलाई हामी ग्रेड 3 को शीघ्र स्खलन भन्छौँ। यो ग्रेड 3 को शीघ्र स्खलन पनि उपचार त गर्नुपर्ने, तर त्यो उपचार चाहिँ औषधि र थेरापी दुइटै लिएर गर्न सकिने अथवा औषधि नभए पनि थेरापीबाट पनि त्यसको लम्बाइ चाहिँ अलिकति लम्ब्याउन सकिने, त्यस्तो खालको शीघ्र स्खलनमा यसलाई पर्छ। र 3 मिनटदेखि 5 मिनटसम्ममा स्खलन हुनेलाई हामी चाहिँ ग्रेड 4 को शीघ्र स्खलन भन्छौँ। ग्रेड 4 को शीघ्र स्खलन भनेको चाहिँ त्यो व्यक्तिलाई अरू कतिपय व्यक्तिहरूलाई चाहिँ 3 देखि 5 मिनटमा पुग्ने, तर त्यो व्यक्तिलाई जसलाई ग्रेड 4 को शीघ्र स्खलन छ उसलाई चाहिँ नपुगे जस्तो महसुस हुने, उसलाई अथवा उसको पार्टनरलाई नपुगे जस्तो महसुस हुने वा दुवैलाई नपुगे जस्तो महसुस हुने त्यस्तो छ, तर छन चाहिँ 3 देखि 5 मिनट चाहिँ छ भने 3 देखि 5 मिनट कतिपय व्यक्तिलाई नर्मलै भए तापनि त्यो पार्टनरको लागि, त्यो व्यक्तिको लागि चाहिँ 3 देखि 5 मिनटले पुगेन भन्ने महसुस भयो भने त्यसलाई हामी ग्रेड 3 देखि माफ गर्नुलाई ग्रेड 4 को शीघ्र स्खलन भन्ने गर्छौँ। त्यो ग्रेड 4 को शीघ्र स्खलन चाहिँ रिलेटिभ क्विक इज्याकुलेसन अथवा रिलेटिभ प्रिम्याचुर इज्याकुलेसन पनि भनिन्छ। त्यसको लागि चाहिँ थेरापी मात्रै गरेर पनि ठिक हुन सक्छ, औषधिले पनि काम गर्छ, तर औषधि गर्दिनँ म थेरापी मात्रै गर्छु भने पनि त्यसको समय बढाउन सकिन्छ। र त्यसको लागि सबैभन्दा राम्रो कुरा त के हो भने फेरि खास गरी ग्रेड 3 ग्रेड 4 को शीघ्र स्खलनहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि सबैभन्दा राम्रो उपाय भनेको चाहिँ प्राक्रीडाको समय बढाउनु हो। प्राक्रीडा भनेको एक अर्कालाई उत्तेजित हुन लाग्ने, खास गरी पुरुष त सुरुमै उत्तेजित भइसकेको हुन्छ व्यवहारिक रूपमा, स्त्रीलाई उत्तेजना गर्नको लागि विभिन्न कुराकानी गर्ने, रमाइलो गर्ने, छाडा कुराहरू आपसमा एकान्तमा बोल्ने अथवा विभिन्न कथाहरू, विभिन्न स्वर कल्पनाहरूमा जाने, एकअर्काको प्रशंसा गर्ने, एकअर्काप्रतिको विश्वास प्रेम जचाउने गर्दै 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 गएर तयारी गरेर भएको शीघ्र स्खलन छ भनेदेखि चाहिँ ग्रेड अघि मैले भनेको 4 को शीघ्र स्खलन छ भने त्यसलाई शीघ्र स्खलन जस्तो नलाग्न पनि सक्छ। प्राक्रीडाको समयलाई लम्ब्यायो भने मुख मैथुन अथवा चाहिँ आसन परिवर्तन या मलद्वार मैथुन या लिङ्गलाई अन्य भागहरूमा पनि घर्षण गर्ने, शरीरका विभिन्न अङ्गहरूमा गर्दै गर्दै लगेर लिङ्ग प्रवेशपछि 5 मिनटको टाइम चाहिँ नर्मल लाग्न पनि सक्छ। जुन दम्पतिलाई, जुन प्रेमीहरूलाई हिजो अस्ति त्यति नै समयले पुगेको थिएन, अहिले त्यति नै समयले पुगे जस्तो लाग्न सक्छ। त्यसकारण यसको सबैभन्दा राम्रो थेरापी भनेको प्राक्रीडा बढाउने थेरापी हो। थेरापी भन्दैमा उपचारात्मक मात्रै हुनु पर्दैन, आनन्दलाई कसरी चाहिँ लिने भने जस्तै किसिमले जान सकिन्छ। कतिपय व्यक्तिहरू चाहिँ यौन सम्पर्क गर्न पनि अरूले सिकाउनु पर्छ र यौन सम्पर्क गर्ने कसैले तालिम दिने हो र त प्रकृतिले सिकाएर आउँछ भन्नुहुन्छ। खाना पनि त प्रकृतिले नै बनाइदिया हुन्छ कति कति होइन, तरकारीहरू, त्यही तरकारीलाई कसरी पकाउने, कति भुट्ने, कति तार्ने, कति तेल हाल्ने, कति नुन हाल्ने, कति अमिलो हाल्ने अथवा कति अरू तत्त्वहरू बास्नाहरू लाग्नेहरू मिलाउने अनि खाने बेलामा सजाएर कसरी प्लेटमा पस्किने भन्ने कुराले गर्दा स्वादिष्ट मिठो बनाउँछ नि। त्यस्तै यौन सम्पर्कलाई पनि प्रकृतिले नै गर्ने भनेको जङ्गलमा मान्छे बस्दाखेरि, कृषि नगर्दाखेरि, घर व्यवहार गरेर नबस्दाखेरि नै पनि मान्छेले यौन गर्थ्यो, तर त्यो यौन व्यवहार जङ्गली टाइपको हुन्थ्यो, तत्कालीन आनन्द मात्रै हेरिन्थ्यो, दीर्घकालीन आनन्द, विश्वास, एकअर्काको प्रेम, सुन्दरताको कुराहरू त्यहाँ गौण थिए। तर अहिले हामीले पस्किएर खाने, रुचिपूर्वक खाने, रुचि पैदा गर्ने जस्तो गर्छौँ, त्यस्तै यौनलाई पनि एकअर्कामा व्यवस्थापन कसरी गर्ने, रुचि कसरी बढाउने, आनन्द कसरी बढाउने, आनन्द लिने तरिकालाई झन आनन्दको लागि अरू बढी कम्प्लेक्स बनाउने होइन कि आनन्द लिनको लागि अरू सरल तरिकाले व्यवस्थापन गर्ने कुराहरू हामी यौन शिक्षामा, यौन चिकित्सामा हामी भन्ने गर्छौँ। त्यस कारणले कृपया त्यसरी नहेरेर यौन व्यवहार, यौन चिकित्साको बारेमा पनि विविधीकरणको बारेमा विशेषज्ञहरूको राय सुन्ने, रिसर्च गर्ने, अरूको यौन व्यवहारको नै अध्ययन गर्ने बानी बसाल्नु राम्रो होला। त अब यो छिटो स्खलन, अब 5 मिनटभन्दा बढी घर्षण, अब हामीले जुन यो अहिले जति यति मिनट यति सेकेन्ड भनेर जुन कुरा गऱ्यौँ नि, त्यो सबै भनेको चाहिँ लिङ्गमा योनि प्रवेशदेखि लिएर वीर्यस्खलनसम्म गरेको है। प्राक्रीडा सुरु भएदेखि नै गर्ने हो भनेदेखि त मान्छेको त्यसै पनि प्राक्रीडामा 5-7 मिनट 10 मिनट लाग्यो भने फेरि लिङ्ग प्रवेश गरेपछि अर्को 5-7 मिनट लाग्ला, त्यसपछि वीर्यस्खलन भएपछि अथवा आसन परिवर्तन गऱ्यो भने त 20 मिनट आधा घन्टा पनि लाग्न सक्छ। त्यसपछि वीर्यस्खलन भएपछि नै एकअर्कासँग माया गर्ने, कुराकानी गर्नेलाई जोड्यो भने त सम्पूर्ण यौन समागमको समय त लामो हुनसक्छ। यो अहिले मैले भनेको टाइमको अघि कुरा चाहिँ मेकानिकल टाइमको कुरा गरेको, अर्थात् जब लिङ्ग प्रवेश गर्ने अवस्थादेखि लिएर वीर्यस्खलन हुने अवस्थासम्मको समयको मात्रै कुरा गरेको। आसन परिवर्तन गरेर लम्बिएको समय, प्राक्रीडा गरेर लम्बिएको समयलाई त त्यसलाई यो 5 मिनटभित्र, यो 7 मिनटभित्र जोड्न हुँदैन। त्यस कारणले 5 मिनटभन्दा बढी लगातार लिङ्ग घर्षण, एउटै पोजिसनमा लगातार लिङ्ग घर्षणबाट वीर्यस्खलन हुन्छ भने त्यसलाई हामीले जतिसुकै टाइमको लागि पनि शीघ्र स्खलन भन्न मिल्दैन भन्ने चिकित्सकहरूको मत छ। अब यो शीघ्र स्खलन किन किन हुन्छ त? एउटा त स्वाभाविक हुन्छ, जस्तो धेरै दिन लामो पति पत्नी वा प्रेमी प्रेमिकाहरू छुट्टिएर बस्छन्, छुट्टिएर बसेपछि धेरै दिनपछि पहिलो पटक यौन सम्पर्क हुँदाखेरि अथवा दोस्रो पटक यौन सम्पर्क हुँदाखेरि वीर्य छिटै झर्न सक्छ, झर्न सक्छ होइन, झर्छ नै। त्यो झरेको टाइम चाहिँ सधैँको नियमित व्यवहारसँग तुलना गर्नु भएन, त्यो झरेको स्वाभाविक हो, किनभने वीर्य धेरै जमेको हुन्छ, एक अर्कामा चाहना पनि उग्र रूपमा हुन्छ। हामीले खाना खान बस्यौँ भनेदेखि पहिलो गाँस दोस्रो गाँस छिटछिटो खाउँला, चबाउन पनि अलिक कम कम चबाएर खाउँला, किनभने भोक लागेको हुन्छ, शरीरले धेरै मागिरहेको हुन्छ। पानी खाँदा पनि हामीले असाध्यै प्यास लागेको बेलामा पहिलो ग्लास अथवा पहिलो आधा ग्लास चाहिँ छिटछिटो अथवा तुरुन्तै निल्न सक्छौँ, घट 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 घट, तर त्यसपछि बिस्तारै बिस्तारै पिउँछौँ नि। हो, त्यस्तै कुरा हो। पहिलोचोटि वीर्य बढी जम्मा भएको कारणले गर्दाखेरि त्यसले स्खलनको बाटो खोज्ने हुनाले प्रकृतिले नै धेरै दिनको ग्यापपछि गरिने यौन सम्पर्कमा छिटो स्खलन गराउँछ, त्यो स्वाभाविक हो। अब अस्वाभाविक शीघ्र स्खलन भनेको चाहिँ विभिन्न मानसिक स्थितिमा गडबडी भएर, एङ्जाइटीले, विभिन्न कारणले, त्यसपछि विभिन्न एङ्जाइटीहरूमा खाने औषधिहरूको कारणले साइड इफेक्टको रूपमा गराउने, अथवा कुनै पनि शारीरिक कारणहरू जस्तो हर्मोनल डिसब्यालेन्सको कारणले विभिन्न यौन सम्पर्कलाई समृद्ध बनाउने विभिन्न तत्त्वहरू, हर्मोन, भिटामिनहरूको कमीको कारणले अथवा कुनैको एबनर्मल एक्सनको कारणले, यस्ता विभिन्न शारीरिक र मानसिक, कहिलेकाहीँ मनोशारीरिक, दुईटै शारीरिक र मानसिक दुईटै मिसिएका कारणले गर्दाखेरि शीघ्र स्खलन हुनसक्छ। पर्फर्मेन्स एङ्जाइटी एउटा शीघ्र स्खलनको महत्त्वपूर्ण कारणमध्ये बताइएको छ। पर्फर्मेन्स एङ्जाइटीको बारेमा मैले मेरा विभिन्न सामाजिक सञ्जालका पोस्टहरूमा कुरा गरेको छु, अब धेरैले बुझ्नुभयो जस्तो छ, त्यसकारण यसबारेमा म आज धेरै चर्चा गर्दिनँ। त्यो पनि तर महत्त्वपूर्ण कारण हो शीघ्र स्खलनको। अब शीघ्र स्खलनलाई व्यवस्थापन गर्नको लागि विभिन्न मान्छेले विभिन्न तरिका अपनाउँछन्। कसै कसैले शीघ्र स्खलन हुने धेरैजसो मान्छेहरूलाई अलिक कम उमेरको अवस्थामै शीघ्र स्खलन छ भने उनीहरूमा एउटा भगवानले केही थप then दिए जस्तै उनीहरूलाई फेरि तुरुन्तै अरू व्यक्तिको भन्दा छिटै उत्तेजना फेरि दोस्रो पटक भइहाल्ने हुन्छ। कति व्यक्ति त तेस्रो पटक चौथो पटकसम्म पनि 3-4 घन्टाको बसाइ छ भनेदेखि पहिलो पटक यौन सम्पर्क गरेको 20-25 मिनटपछि फेरि हुने, फेरि 1-1.5 घन्टापछि फेरि हुने, फेरि 2-3 घन्टापछि फेरि हुने, त्यस्तो पनि भएको मैले पाएको छु। त्यस्तो हुने व्यक्तिहरूले म पावरफुल छु, म शक्तिशाली भएँ, मैले 3-4 चोटि यौन सम्पर्क एकै बसाइमा गर्न सक्छु भनेर मख पर्ने कुरो आउँदैन। उनीहरूले त्यसरी भएको शीघ्र स्खलनको कम्पेन्सेसनको रूपमा शीघ्र स्खलन भएको कारणले गर्दाखेरि त्यसरी शरीरले फेरि वीर्य फ्याँक्नको लागि तयारी गरेको अवस्थाको रूपमा लिनुपर्ने हुन्छ। र म यौन सम्बन्धी व्यवहारमा चाहिँ मेरो यो कमजोरी हो, यो चाहिँ मेरो विशेषता होइन भन्ने बुझ्यो भने सुल्टो हुन्छ। त्यस्तो व्यक्तिले पनि धेरैचोटि भएर अलिकति समय बढ्यो दोस्रोचोटिमा, तेस्रोचोटिमा अझ बढ्यो, चौथोचोटिमा गर्दाखेरि त अथवा लिङ्ग नै वीर्य नझरिकन आफै लुलो भयो थाकेर। किनभने वीर्य झर्ने भन्दा पनि लिङ्ग चाहिँ थाक्यो भन्ने बुझ्नुपर्ने हुन्छ। कसैलाई पहिले पहिले 3 चोटि गर्न सकिन्थेन, अब दोस्रोचोटिमै चाहिँ बिस्तारै लिङ्ग चाहिँ वीर्य नझरी लुलो हुन थाल्यो भनेको मतलब अब तपाईँको त्यो क्षमता घट्दै गयो भन्ने हुन्छ। उमेर बढ्दै गएपछि पटक घट्छ, यौन क्षमता घट्नु हुँदैन। चाहना भएको बेला यौन क्षमता अझ राम्ररी गर्न सक्नुपर्छ, उमेर जति बढ्यो त्यति, तर पटक चाहिँ घट्छ भनेर मैले बारम्बार भनेको छु नि त। हो, त्यसमै यो कुरा पनि आउँछ। तपाईँको उमेर बढ्दै गएपछि मान्यौँ 30, 40, 42, 45, 50, 55 हुँदै गएपछि तपाईँको पटक गर्न सक्नुहुन्न, छिटै पनि झर्छ। त्यो तपाईँको चाहिँ त्यो व्यवस्थापन चाहिँ तपाईँलाई शरीरले गरेको व्यवस्थापन थियो, त्यस कारणले गर्दाखेरि त्यो टिक्दैन। त्यस्तो व्यक्तिले त्यस कारणले शीघ्र स्खलनको लागि यौन चिकित्सकसँग पहिल्यै जानुपर्ने हुन्छ। अब शीघ्र स्खलनलाई कति व्यक्तिहरूले चाहिँ हस्तमैथुन गरेर पनि समाधान गर्ने गरेको पाएको छु मैले। भनेको मतलब अब वीर्य झर्दाखेरि छिटै झर्छ भन्ने थाहा पाएर कतिपय मान्छेले पहिले नै हस्तमैथुन गरेर वीर्यलाई चाहिँ फालिसकेर अर्कोचोटि चाहिँ लामो टिकोस् भनेर गर्ने गरेको मैले पाएको छु। त्यो पनि जबरजस्ती व्यवस्थापन हो भनेर म भन्छु। किनभने हस्तमैथुन पहिले गरेपछि त तपाईँको कल्पना शक्ति, तपाईँको शरीरको आनन्द लिने थ्रेसहोल्ड त पहिले घटिसक्यो नि। जुन तपाईँले नर्मल सामाजिक सम्पर्कबाट, नर्मल शारीरिक सम्पर्कबाट जुन आनन्द लिनुहुन्थ्यो त्यो त एक तह पहिले कल्पना गरेर तपाईँले लिन सक्नु पर्यो। हस्तमैथुनको लत बस्ने पनि बानी हुनसक्छ त्यसबाट। त्यस कारणले गर्दा त्यसरी व्यवस्थापन गर्नु पनि राम्रो कुरा होइन। त्यसरी व्यवस्थापन त गर्न सकियो, व्यवस्थापन त त्यो पनि व्यवस्थापनै हो, अरू केही उपाय नभएपछि के गर्ने भनेर गरिएको। तर त्यसरी गर्नलाई स्थायी उपाय, त्यसरी गर्नुलाई स्थायी उपाय हो, यही नै मैले चाहिँ गर्न सक्ने यति नै हो भनेर चित्त बुझाउनु त्यति उपयुक्त होइन। त्यसको मतलब चाहिँ तपाईँले आफूलाई अर्को पार्टनरको अगाडि क्षमतावान साबित गर्न खोजे जस्तो मात्रै हो। तपाईँ व्यक्तिगत रूपमा त्यसबाट सन्तुष्ट हुनुहुन्न भन्ने कुरा म बुझ्न सक्छु। अब यसबाहेक केही यस्ता अभ्यासहरू छन् जो चिकित्सा वैज्ञानिकहरूले, हामी यौन चिकित्सकहरूले नै सल्लाह दिने गरेका छौँ कि यो यो अभ्यासहरू गर्नुहोस्, यसले गर्दाखेरि तपाईँको स्तम्भन शक्ति अर्थात् तपाईँको टिक्ने शक्ति, सेक्समा टिक्ने शक्ति, घर्षण गर्दाखेरि टिक्ने शक्ति, वीर्य झर्नुभन्दा अगाडिको समय चाहिँ बढाउन सक्नुहुन्छ भनेर। जसमध्ये एउटा किगेल एक्सर्साइजको पनि हामीले कुरा गर्ने गर्छौँ। किगेल एक्सर्साइजको डिटेलको बारेमा म अर्को कार्यक्रममा उल्लेख गर्नेछु, तर किगेल एक्सर्साइजको बारेमा धेरैले सुन्नुभएको छ। धेरै मैले विभिन्न युट्युबहरूमा पनि भिडियो पनि हेर्छु। हामीले भनिसकेपछि धेरै मान्छेहरूले किगेल एक्सर्साइज गर्नुपर्छ, उत्तेजना भएन भने किगेल एक्सर्साइज गर्नुपर्छ, बा यौन आनन्द आएन भने किगेल एक्सर्साइज गर्नुपर्छ, लिङ्गको आकारको लागि किगेल एक्सर्साइज गर्नुपर्छ भनेर यसलाई चाहिँ एक किसिमको हौवा नै बनाउनु भएको छ। त्यस्तो होइन। किगेल एक्सर्साइज भनेको त महिलाहरूको योनि सङ्कुचन गराउनको लागि, अर्थात् जसको खुकुलो योनि छ जस्तो लागेको छ भने त्यसलाई चाहिँ आफूले चाहिँ मसलको टोन बढाउनको लागि, छिटो स्खलन भएको छ भन्ने लाग्यो भनेदेखि त्यसलाई कन्ट्रोल गर्नलाई त्यो मसलहरूलाई खुम्च्याउन सहयोग गर्छ भनेर त्यो मसललाई हेल्दी बनाउनको लागि, पाठेघर तल खस्ने रोग कसैलाई हुन लाग्यो जस्तो लागेको छ भनेदेखि त्यसलाई नियन्त्रण गर्नको लागि अभ्यासले चाहिँ त्यो मसलहरूलाई बलियो बनाउनको लागि गर्ने अभ्यास जस्तो हो। र पुरुषहरूको यौन समस्याहरूमा खास गरी यो शीघ्र स्खलनको लागि यही प्रयोजन, अहिले म जे कुरा गर्दैछु त्यो प्रयोजनको लागि यो गर्न सक्नुहुन्छ है भनेर हामीले भन्ने गरेको। अब त्यसलाई धेरै मान्छेहरूले म किगेल एक्सर्साइज पनि गर्ने गर्छु भन्ने वा म किगेल एक्सर्साइज गर्नुपर्छ भनेर विभिन्न यो ब्लग बनाउनेहरू, विभिन्न युट्युबमा चाहिँ भिडियो बनाएर चाहिँ राख्नेहरू जो यौन चिकित्सक हुनुहुन्न उहाँहरूले पनि किगेल एक्सर्साइजलाई जेसुकै कुरा पनि भनेको पाइन्छ। त्यसरी हौवा बनाउनुभन्दा पनि शीघ्र स्खलनको लागि किगेल एक्सर्साइजले खास गरी ग्रेड 4 को अहिले मैले जुन भने नि 3 देखि 5 मिनटसम्म टिक्ने, तर त्योभन्दा अझ बढी टिकाउ बनाउन चाहने अथवा कसैलाई चाहिँ औषधि र किगेल एक्सर्साइज सँगै प्रयोग गर्नेहरूलाई हेल्पफुल हुनसक्छ। तर किगेल एक्सर्साइज भनेको हाम्रो लिङ्ग वरिपरिका अथवा मलद्वार वरिपरिका, लिङ्ग र मलद्वारको बिचमा जुन पेल्भिक फ्लोर भनिन्छ त्यहाँका मांसपेशीहरूलाई खुम्च्याउने, फैलाउने, खुम्च्याउने, फैलाउने एक्सर्साइज हो, जसले त्यो मांसपेशीहरूको टोन बढाउन सक्छ। तर टोन बढाउनको लागि खानपिन पनि सन्तुलित हुन जरुरी छ। धेरै कुराहरू महत्त्वपूर्ण छन्। यसले मात्रै टोन बढाएर पुग्दैन, तर यसले बढाएको टोनले अथवा तपाईँको अभ्यासले चाहिँ तपाईँहरूलाई शीघ्र स्खलनमा केही न केही भए पनि सहयोग पुग्छ भनेको। तर किगेल एक्सर्साइज मात्रै गरेर शीघ्र स्खलन नियन्त्रण हुन्छ भनेर कसले भन्नुभयो भएको छ अथवा कसले सोच्नु भएको छ भने त्यो कुरा गलत हो। केही समय यसमा लम्ब्याउन सकिन्छ। त्यसकारण कतिले यसलाई घरमै बसेर के गर्न सकिन्छ भन्दा हामीले किगेल एक्सर्साइज गर्न सकिन्छ नि भनेर भन्ने गरेको हो। अर्को चाहिँ स्टार्ट एन्ड स्टप टेक्निक भन्ने छ। स्टार्ट भनेको सुरु गर्ने, हस्तमैथुन यौन उत्तेजना उत्पन्न भइसकेपछि त्यसलाई हातले चलाउन सुरु गर्ने, जब वीर्य स्खलन होला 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 जस्तो हुन्छ त्यसलाई रोक्ने, फेरि हातले स्टिमुलेट गर्न सुरु गर्ने, वीर्य स्खलन होला होला जस्तो भएपछि रोक्ने। अथवा यौन सम्पर्क नै गर्दाखेरि पनि तपाईँको यौन सम्पर्क सुरु गर्ने, वीर्य स्खलन हुन्छ कि हुन्छ कि भनेपछि पहिले नै त्यसलाई रोकेर बाहिर निकाल्ने, फेरि प्रवेश गर्ने, फेरि बाहिर निकाल्ने। यसलाई स्टार्ट एन्ड स्टप टेक्निक भनिन्छ। भनाइबाट बुझ्नुभयो होला, स्टार्ट गर्ने र जतिखेर वीर्य स्खलन होला जस्तो लाग्छ रोक्ने। त्यसो गरे भने तपाईँको शरीरमा भन्दा पनि तपाईँको मनमा स्तम्भन शक्ति बढ्छ र मनमा स्तम्भन शक्ति बढ्नु भनेको तपाईँको म बढाउन सक्छु भन्ने चाहिँ विश्वास बढ्नु हो, जसले गर्दाखेरि स्तम्भन शक्तिलाई बढाउन सकिन्छ भन्ने मान्यतामा यो टेक्निक आधारित छ। यो टेक्निक किगेल एक्सर्साइजभन्दा बढी उपयोगी हो। यो किगेल एक्सर्साइज 3 नम्बरमा आउँछ भने यो 2 नम्बरमा आउँछ। त्यस्तो गर्दाखेरि तपाईँको आफूलाई आफ्नो चाहिँ रोक्न सक्ने क्षमता बढेको चाहिँ आफैलाई महसुस हुँदै जान्छ र त्यो कतिखेर ठ्याक्कै झर्न लागेको, कतिखेर रोक्नुपर्छ भन्ने पनि थाहा हुन्छ। र यसो गरेर कतिपय व्यक्तिहरूले लिङ्गलाई बाहिर निकालेर बाहिर स्खलन गर्न सक्छन् अथवा बाहिर स्खलन नगरेर फेरि पटक पटक यौन सम्पर्कमा जान सक्छन् र यसलाई व्यवस्थापन गरेर बच्चा पाउनलाई पनि रोक्न सकिन्छ। जुन दम्पतिले बच्चा पाउन चाहँदैनन्, बच्चा पाउन नपरोस् भनेर पनि।
पनि यौन सम्पर्क गरिराखिएको हुन्छ, यौन सम्पर्क गरिन्छ तर बच्चा चाहिँ नभइदिए हुन्थ्यो भनेर भनिन्छ। तिनीहरूले त्यसको व्यवस्थापन गर्न पनि यो तरिकालाई अपनाउन सक्छ। अब तेस्रो चाहिँ स्क्विज टेक्निक भन्ने। Squeeze technique Master and Johnson भन्ने दुईटा चाहिँ दम्पतिहरू अमेरिकामा थिए, यौन वैज्ञानिकहरू, जसले यौन व्यवहारको बारेमा अध्ययन गर्ने गर्दथे। उनीहरूलाई सेक्सोलोजीमा उनीहरूलाई धेरै कुराहरूको चाहिँ, उनीहरू दम्पति थिए, एकअर्काका श्रीमान श्रीमती थिए, उनीहरूलाई धेरै कुरामा मान्यता दिइन्छ। उनीहरूको उपचार पद्धति अहिले औषधिहरू निस्किनुभन्दा अगाडि संसारमै ख्याति प्राप्त थियो र अहिले पनि यद्यपि छ त्यो। स्टप एन्ड स्क्विज टेक्निक भनेको चाहिँ स्क्विज टेक्निक भनेको चाहिँ यौन सम्पर्क गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै वीर्यस्खलन हुन लाग्यो भन्ने भएपछि पार्टनरलाई भन्ने, महिला पार्टनर छ भने महिला पार्टनरले चाहिँ ठ्याक्क त्यो चाहिँ वीर्यस्खलन हुन लाग्यो भनेपछि आफ्नो एउटा औँला चाहिँ लिङ्गको तल्लो भागमा, अर्थात् लिङ्गको चाहिँ खुट्टातिरको अण्डकोषतिरको भागमा, खुट्टाभन्दा नि अण्डकोषतिरको भागमा लिङ्गको घाँटीमै लगेर एउटा औँलाले थिच्ने र एउटाले चाहिँ बुढी औँला चाहिँ ठ्याक्कै लिङ्गको मुखमा लगेर च्याप्प पक्रेर वीर्य झर्नबाट रोक्ने। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको मसल पनि पावरफुल हुने भयो, मान्छेको आत्मविश्वास पनि बढ्ने भयो र यौन पार्टनरले नै त्यसमा सघाउने, अर्थात् लिङ्ग योनिभित्र प्रवेश गरेर घर्षण घर्षण गर्दै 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 गयो, अब झर्न लाग्यो भन्ने भएपछि उसले पार्टनरलाई सङ्केत गर्छ, आफ्नो स्त्री पार्टनर जोसँग यौन सम्पर्क गर्दैछ उसले नै च्याप्पै दुईवटा औँला दुई ठाउँमा राखेर एउटा औँला लिङ्गको घाँटी भागमा अण्डकोषतिरको भागमा थिच्ने, जहाँ कि नली हुन्छ त्यो नली ब्लक हुन्छ, अनि टुप्पोमा पनि थुनिदिने गरेपछि त्यसले गर्दाखेरि लिङ्गको मांसपेशीहरू पनि दह्रो हुने भयो र आत्मविश्वास पनि पुरुषमा बढेर स्खलनको समय लामो हुन्छ भने चाहिँ यो चाहिँ एक नम्बर पद्धतिमा आउँछ। जुन अभ्यासहरू, यो तीनवटा अभ्यासहरू प्रचलनमा छन् शीघ्र स्खलन रोक्नको लागि। तर मैले अघि नै भने नि, ग्रेड 1, ग्रेड 2, ग्रेड 2A, 2B, grade 3 सम्मको शीघ्र स्खलनमा यो अभ्यासले मात्रै पुग्दैन, औषधि पनि प्रयोग गर्नै पर्छ। औषधि त भर्खर भर्खर पत्ता लाग्न थालेको हो। त्योभन्दा अगाडि के गरिन्थ्यो त भन्दाखेरि स्प्रे, अर्थात् लिङ्गको टुप्पोको चेतनालाई, घर्षण भएको चेतनालाई चाहिँ दिमागमा पुग्नबाट चाहिँ ढिलो गराइदिने, अर्थात् लिङ्गलाई लट्ठ्याइदिने, लिङ्गको मासुलाई लट्ठ्याइदिएर त्यो झर्ने नै। कतिलाई त चिसो स्प्रे गर्ने, चिसोले गर्दाखेरि हाम्रा हातखुट्टा एकदम केही थाहा नपाउने हुन्छ नि त जाडोमा हिउँमा हिँड्यो भने होइन, त्यो भएको हुनाले कहाँ घाउ लाग्यो कहाँ चोट लाग्यो थाहा हुँदैन भए जस्तै चिसो स्प्रेले चाहिँ त्यो लिङ्गलाई नै लट्ठ्याइदिएर त्यो आनन्द प्राप्त हुनै कम हुन्छ, जसले गर्दाखेरि छिटो स्खलन हुँदैन थियो। अर्को चाहिँ कतिपय स्प्रेहरूमा चाहिँ यो अपरेसन गर्दाखेरि छालालाई लट्ठ्याउने, लोकल लट्ठ्याउने जुन तत्त्वहरू लिग्नोकेन, जाइलोकेनहरू चाहिँ हुन्थ्यो, त्यसले गर्दाखेरि लिङ्ग चाहिँ लट्ठिन्थ्यो, त्यसले गर्दाखेरि छिटो झर्दैन थियो। कतिले चाहिँ गाँजा खाएर यौन सम्पर्क गर्दा ढिलो झर्ने गरेको अनुभव गर्थे। गाँजा, अफिम यस्तो औषधिहरू अथवा यस्तो रोगहरू, माफ गर्नु होला, सरी, गाँजाहरू, अफिमहरू वा लट्ठ्याउने विभिन्न औषधिमा हालेर अथवा नसाकै लागि खाएर त्यसले चाहिँ हाम्रो दिमागको सम्पूर्ण प्रक्रियालाई नै, शरीरको सम्पूर्ण मसललाई कन्ट्रोल गर्ने प्रक्रियालाई नै ढिलो बनाइदिन्छ। समय नै ढिलो ढिलो भए जस्तो हुन्छ। गाँजा खाने मान्छेहरूले त्यसै भन्छन् नि होइन। त्यस्तो गरेर लामो समयसम्म टिक्ने गर्थे। तर यी सबै कुराले लामो समयमा त शरीरलाई हानि गर्ने भयो। छालालाई लट्ठ्याउने बानी गऱ्यो भने छाला पछि पछि गएर थाहा नै नपाउने हुँदै जान सक्छ। दिमाग नै पछाडि त केही कुरालाई पनि अनुभूत नगर्ने, ढिलो अनुभूत गर्ने, हामीले जे जे गर्ने कार्य हो त्यो नै ढिलो हुँदै जाने, मान्छेको सम्पूर्ण प्रक्रिया नै ढिलो हुने हुनसक्छ। त्यसकारण यो पनि हाम्रो शरीरलाई फाइदा गर्ने, हाम्रो मस्तिष्कलाई फाइदा गर्ने र छिटो स्खलनलाई निरापद रूपमा ठिक गर्ने उपाय होइन। तर थेरापीभन्दा पछाडि यिनीहरूको पनि रोल छ, त्यो भन्नुपर्ने हुन्छ।
अब अहिले विभिन्न औषधिहरू हामीले अब्सेसनको लागि अर्थात् कुनै कुरा लत बसेको लागि प्रयोग गर्ने औषधिहरू जो मानसिक चिकित्सामा प्रयोग गरिन्छ, जो डिप्रेसनमा प्रयोग गर्ने औषधिहरू, एङ्जाइटीमा प्रयोग गर्ने औषधिहरूलाई प्रयोग गरेर चाहिँ मस्तिष्कमा हाम्रो मस्तिष्कको चेतना हामीले थाहा पाउने, आनन्द अनुभूति गर्ने सेन्टरमै काम गरेर हाम्रो चाहिँ त्यहाँनिर न्युरो ट्रान्समिटर हुन्छन्, त्यो न्युरो ट्रान्समिटरहरूलाई चाहिँ व्यवस्थित गरेर हाम्रो यौन उत्तेजनामा ठिक्कको एउटा पन ल्याएर त्यसले गर्दाखेरि वीर्य झर्ने समयलाई लामो पार्ने, घर्षणको समयलाई लामो पार्ने विभिन्न औषधिहरू प्रचलनमा आएका छन्। जसमध्ये हामी केही वर्ष अगाडिसम्म सर्ट्रालिन, फ्लुक्जेटिन, अब यी सबै औषधिहरूमा केही न केही हल्का हल्का निन्द्रा लाउने अथवा हल्का हल्का थोरै मात्रै भयो भने लट्ठ्याउने प्रभावहरू त हुन्थ्यो नै। त्यस कारणले सर्ट्रालिन भन्ने औषधिहरूको प्रयोग बिस्तारै रोकिँदै गयो, किनभने यो एङ्जाइटीको औषधि हो। एङ्जाइटीमा यो प्रयोग गर्न मिल्छ, यसलाई शीघ्र स्खलनमा पनि प्रयोग गर्न मिल्छ। ठिक्क मात्रामा जतिले मान्छेलाई काम गर्छ त्यतिले। पर्फर्मेन्स एङ्जाइटीको कारणले भएको छ भने त झन् त्यसले पुरै दुइटैको उपचार सँगसँगै गर्ने भयो। त्यस्तै फ्लुक्जेटिन भन्ने एउटा औषधि अर्को हुन्छ, जो औषधिको चाहिँ ठिक्क मात्रामा प्रयोग गर्यो भनेदेखि त्यसले निन्द्रा पनि लाउँदैन, पटक्कै निन्द्रा नलाउने एन्टिडिप्रेसेन्ट हो यो। डिप्रेसनलाई पनि ठिक गर्छ र निन्द्रा पनि पटक्कै लाग्दैन। अर्को चाहिँ इसिलाइटोप्राम भन्ने एन्टिडिप्रेसेन्ट हो, त्यसको पनि प्रयोग हुने गरेको थियो। क्लोनिल भन्ने एउटा चाहिँ अब्सेसनमा प्रयोग गर्ने औषधि हो, लत बसेको कुराहरूलाई प्रयोग गर्ने औषधि हो। हस्तमैथुनको लतहरूलाई कम गर्न पनि विभिन्न किसिमको अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरूको रोगहरू, जस्तो कसैलाई केही कुरामा छिछि दूर दूर हुने, केही कुरामा चाहिँ फोहोर देख्नै नसक्ने, अथवा कहीँ ढोका लगाएको छ भने लाएको हो कि होइन भने फेरि शङ्का आउने, फेरि गएर हेर्ने, फेरि शङ्का आउने, फेरि गएर हेर्ने, हात एकचोटि धोयो भने सफा भएको छैन भनेर फेरि फेरि धुन मन लाग्ने, अरूले छोयो कि कुनै भाँडाकुँडाहरू त्यो चाहिँ दूषित भयो जस्तो लागेर त्यसलाई बारम्बार सफा गर्नुपर्ने आदि इत्यादि हुन्छ नि त, अब्सेसनको अवस्था हुन्छ नि। हो, त्यस्तोमा अब्सेसिभ डिसअर्डरमा काम गर्ने औषधिको रूपमा यो प्रयोग हुने औषधि हो। यसलाई चाहिँ शीघ्र स्खलनमा पनि प्रयोग गर्ने गरिएको थियो, यद्यपि पनि प्रयोग हुन्छ, यो राम्रो औषधिमध्ये एउटा गनिन्छ। अब ड्यापोक्सिटिन भन्ने औषधि हालसालै आएको छ। यसबारेमा मैले एउटा भिडियो बनाएको थिएँ, पहिले टिकटकमा बनाएँ, त्यसपछि युट्युबमा बनाएर राखेँ, तर मान्छेलाई अझै सन्तुष्टि भएन। यो 30 मिलिग्राम र 60 मिलिग्रामको दुईवटा डोजमा पाइन्छ। 30 मिलिग्रामको डोजले काम गरेन भने 60 मिलिग्रामसम्म जान सकिन्छ, तर सबै किसिमको शीघ्र स्खलनलाई यसले मात्रै ठिक नहुन सक्छ। यसमा कुनै अर्को औषधि मिसाउनु पर्ने हुनसक्छ र यसमा आयुर्वेदिक औषधिहरूको मिश्रण अझ राम्रो हुन्छ। आयुर्वेदिक औषधिहरूको मिश्रण यसकारण राम्रो हुन्छ कि आयुर्वेदिक औषधिहरूले उत्तेजनालाई घट्न दिँदैन, ड्यापोक्सिटिनले केही मात्रामा उत्तेजनालाई घटाउन सक्छ। कतिपय मान्छेहरू चाहिँ फेरि ड्यापोक्सिटिन चाहिँ आफै खान खोजेर मसँग प्रश्न गर्नुहुन्छ र यसका विभिन्न ट्रेड नेमहरू छन्, डी लास्ट, डी लङ, स्टेज लङ आदि इत्यादिको नाउँबाट आउँछन्। अब कुन ब्रान्ड राम्रो उपयोगी हुन्छ भन्ने कुरा त्यो पछिको कुरा हो। यो औषधि चाहिँ शीघ्र स्खलनकै लागि भनेर बनाइएको औषधि हो। भियाग्रा चाहिँ उत्तेजनाको लागि बनाइए जस्तै, तर यसलाई फेरि कतिपय मान्छेहरू उत्तेजनाको लागि भनेर खान खोज्नुहुन्छ, त्यो उत्तेजनाको लागि औषधि हुँदै हुँदैन, यसले बरु उत्तेजनालाई केही मात्रामा घटाइदिन सक्छ। त्यस कारणले उत्तेजना पनि कायम राख्न र छिटो स्खलनलाई पनि नियन्त्रणमा ल्याउनको लागि आयुर्वेदिक औषधिहरू मिसाएर खानै पर्ने हुन्छ। मेरो अनुभव एज ए चिकित्सक, दुइटै उपचारलाई सँगै सँगै लानुभयो भने त्यसले के राम्रो काम गर्छ भनेदेखि तपाईँलाई एक त यसलाई सधैँको लागि निको पार्न पनि मद्दत गर्छ, दोस्रो कुरा तपाईँको उत्तेजना र छिटो स्खलन हुने दुइटैलाई नियन्त्रणमा ल्याएर उत्तेजना पनि घट्न दिँदैन, पटक पनि राम्रो राखिदिन्छ र उत्तेजनामा प्रयोग हुने आयुर्वेदिक औषधिहरूले तपाईँको उत्तेजनालाई असाध्यै धेरै एकैचोटि बढाएर तुरुन्तै खतम गरिदिने पनि होइन, त्यसलाई स्थायी रूपमा कायम राख्नलाई मद्दत गर्दछन् र शीघ्र स्खलनलाई पनि का औषधिहरूलाई पनि बलियो बनाउँछन्, यसको कामलाई पनि बलियो बनाउँछन्। त्यसकारण म चाहिँ एलोप्याथिकै चिकित्सक भए पनि आयुर्वेदिक र एलोप्याथिक औषधिहरूलाई मिक्स रूपमा प्रयोग गर्ने, सकभर साइड इफेक्ट नहुने आयुर्वेदलाई बढी प्रयोग गर्ने र एलोप्याथिकलाई कम प्रयोग गर्ने कुरामा विश्वास गर्छु। त्यसकारण म चाहिँ ड्यापोक्सिटिन एक्लै खानुभन्दा पनि आयुर्वेदिक स्तम्भनकारी औषधिहरूसँग ड्यापोक्सिटिनलाई कम्बाइन गरेर खायो अथवा क्लोनिनलाई कम्बाइन गरेर खायो या अन्य स्ट्रेसनिल लगायतका विभिन्न जति ब्रान्ड औषधिहरू आउँछन् तिनीहरूलाई पनि सँगसँगै प्रयोग गरेर गऱ्यो भनेदेखि राम्रो हुने मेरो अनुभव छ। शीघ्र स्खलनको बारेमा अब आजलाई यति। फेरि यसमा उठेका जे जे प्रश्नहरू तपाईँहरूले उठाउनुहुन्छ त्यो मलाई युट्युबमा कमेन्टमा लेखेर पठाउनुहोस्। म तपाईँहरूको गोप्यता भङ्ग गर्दिनँ, म चिकित्सक हुँ, म डाक्टर हुँ, मैले गोप्यता भङ्ग गर्नु हुँदैन भन्ने शपथ पनि खाएको छु र हाम्रो पेसामा गोप्यता भङ्ग गर्ने चिकित्सक टिक्दा पनि टिक्दैन, त्यस कारणले त्यसको डरै मान्नु पर्दैन। युट्युबमा म तपाईँहरूसँग अन्तर्क्रियामा रहनेछु र युट्युबको म लाइभ कार्यक्रममा पनि आउँदो शनिबारदेखि म दिउँसो जोडिनेछु। त्यसको समय म युट्युबमै तपाईँहरूलाई जानकारी दिन्छु। अब छिटो स्खलन या शीघ्र स्खलनको बारेमा मैले छोटकरीमा भन्दा अहिले यति नै भन्न मिल्यो। योभन्दा बढी तपाईँहरूले प्रश्न राख्नुभयो भने म त्यसको बारेमा पनि जवाफ दिनेछु। धन्यवाद। अहिले यति।